हेलो साथीहरु, तपाईलाई मेरो यो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले के हो स्तन क्यान्सर र के हो कस्ता हुन्छन् यस्ता लक्षणहरू भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। आगामी दिनमा पनि म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। स्तनका कोषहरू असामान्य रूपमा वृद्धि हुन थालेपछि स्तन क्यान्सरको सम्भावना हुन्छ। साधारणतया कोषहरूको वृद्धि र विभाजन शरीरको आवश्यकता अनुसार हुन्छ। जब शीघ्र रूपमा धेरै मात्रामा कोषहरू वृद्धि र विभाजन हुन्छन्, पुराना कोषहरू टाँसिएर रहन्छन्, तब गिर्खा वा ट्युमर बन्ने प्रक्रिया सुरु हुन्छ। स्तनमा भएका कोष कोशिकामा असामान्य परिवर्तन आए तिनीहरूको अनियन्त्रित तथा अनावश्यक वृद्धिबाट बन्ने गिर्खा, गाँठागुठी र निको नहुने घाउलाई स्तन क्यान्सर भनिन्छ। यो प्रक्रिया क्यान्सर नहुने वा हुने दुवै प्रकृतिको हुन सक्छ। क्यान्सर हुने प्रकृतिका ट्युमरले नजिकका तन्तु नष्ट गर्छन्। ती ट्युमर शरीरका अन्य भागमा फैलन सक्छन्। त्यसलाई शल्यक्रिया गरेर हटाए पनि फेरि उत्पन्न हुन सक्छ। स्तन क्यान्सरमा प्राय दुध उत्पादन गर्ने नलीबाट सुरु हुन्छ। स्तन क्यान्सर शरीरको कुनै पनि भागमा फैलिन सक्छ। स्तन क्यान्सर फैलिएमा हड्डी, कलेजो, फोक्सो तथा मस्तिष्कमा पनि ट्युमर हुन सक्छ। महिलाहरूमा हुने क्यान्सरमध्ये स्तन क्यान्सर दोस्रो नम्बरमा पर्छ। पहिलो पाठेघरको मुखमा हुने क्यान्सर हो। क्यान्सरका कारण हुने महिलाको मृत्युमा पनि स्तन क्यान्सर दोस्रो नम्बरमै छ। नदुख्ने गाँठो आएमा, स्तनको मुन्टाबाट रगत बगेमा, स्तनको मुन्टाभित्र जान थालेमा, छालामा निको नहुने घाउ आएमा, काखीमा गाँठागुठी आएमा, स्तनको रङ परिवर्तन हुन थालेमा स्तन क्यान्सरको लक्षण देखा परेको बुझ्नुपर्छ। स्तन क्यान्सर भए नभएको नियमित रूपमा आफैले परीक्षण गर्न सकिन्छ भने चिकित्सकबाट पनि परीक्षण गराउन सकिन्छ। 40 वर्ष माथिका महिलाले वर्षको एक पटक स्तनको गिर्खा जाँच गर्ने म्यामोग्राफी गर्नुपर्छ, जसले गिर्खाभित्र ठोस वा तरल पदार्थ के छ भन्ने पत्ता लगाउँछ। स्तनको ultrasound, biopsy, CT scan, MRI, PET scan, छातीको एक्सरे आदि परीक्षण गर्नु पर्दछ। यसरी विभिन्न परीक्षणको द्वारा पनि बेलैमा स्तन क्यान्सरको बारेमा पत्ता लगाउन सकिन्छ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। यो जानकारी मैले स्वास्थ्य खबरबाट लिएको हो। धेरै धेरै धन्यवाद।